हेलो, म चाहिँ पोटेटो 69 र आज हामी चाहिँ स्प्रिङ 2026मा आउने सबैभन्दा एन्टिसिपेटेड नयाँ एनिमीहरूको बारेमा कुरा गर्दैछौँ क्या। नयाँ एनिमी है। अहिले चाहिँ विन्टर 2026को एनिमी सिजन चल्दैछ, तर यो लगभग चाहिँ एक महिनामा सकिनेवाला छ, अब हेरौँ न। अनि त्यसपछि चाहिँ सिधै स्प्रिङ 2026मा हो। र अनेस्टली भन्नुपर्दा चाहिँ यो सिजन चाहिँ यस्तो दामी छ नि, यति धेरै सिक्वलहरू छ नि, यस्तो खतरा हुनेवाला छ नि यो सिजन चाहिँ। हामीसँग चाहिँ यति यस्तो खतरा खतरा सिक्वल छ नि। अब एन्जल नेक्स्ट डोर छ, क्लासरुम अफ एलिटको सिजन 4 आउँदैछ, अब स्लाइमवाला तेन्सुराको सिजन 4 आउँदैछ, विस्टोरियाको सिजन 2 आउँदैछ, रिजिरोको सिजन 4 आउँदैछ, फार्मिङ लाइफ इन अनदर वर्ल्डको सिजन 2 आउँदैछ, डक्टर स्टोनको कोर 3 आउँदैछ, इरुमाकुनको सिजन 4 आउँदैछ, जोजोको पार्ट 7 आउँदैछ, अनि योजाकुरा फ्यामिलीको सिजन 2 आउँदैछ, अनि रिबर्न एज भेन्डिङ मसिनको सिजन 3 आउँदैछ। अनि यति धेरै छ नि राम। अनि दुःख लाग्दो कुरा के भने नि, रेन्ट ए गर्लफ्रेन्डको सिजन 5 पनि आउँदैछ क्या, र the beginning after the एन्डको सिजन 2 पनि आउँदैछ। मैले ट्रेलर हेरेँ है, एनिमेसन हेर्दा चाहिँ अहिले पनि गुनै छ, पातै हो। यस्तो बिजोग पारिदियो नि यो स्टुडियो नै। अब के भन्ने मैले, अब नभनौँ, केही नभनौँ, तर म हेर्न चाहिँ हेर्छु जतिको भए पनि। ल त्यसैले सिक्वलको लिस्ट मात्र बनायो भने पनि मेरो चाहिँ टप 10 चाहिँ खाइदिन्छ क्या यिनीहरूले। अनि त्यसैले चाहिँ आज चाहिँ सिक्वललाई साइडमा राखेर स्प्रिङ 2026मा आउने ब्रान्ड न्यू एनिमेहरू क्या, new most top 5 most anticipated क्या, म चाहिँ जुन वेट गरिरहेको छु नि छिटो छिटो आओस् भनेर, अनि त्यसको बारेमा चाहिँ कुरा गर्दैछु क्या। लु, moving on to number 5 होइन, The Warrior Princess and Barbaric King भन्ने छ। यो चाहिँ एउटा मिडिभल फ्यान्टेसी रोमान्स स्टोरी हो, जसमा चाहिँ एउटा स्ट्रङ्गेस्ट फिमेल नाइट चाहिँ अनि उसलाई चाहिँ वारमा पठाइदिएको हुन्छ। अनि त्यहाँ चाहिँ एउटा बार्बेरिक ट्राइबले चाहिँ उसलाई क्याप्चर गर्छ क्या। अनि उसले चाहिँ अब टर्चर सर्चर केही हुन्छ, एक्जिक्युसन होला भनेर सोचेको हुन्छ, तर ट्राइबको लिडरले चाहिँ उसलाई कन्फेस हानिदिएर बिहा गर भनिदिन्छ क्या। अनि यही बारे हो स्टोरी चाहिँ खासमा। अनि जसलाई मार्न पठाएको उहीको ब्ला ब्ला बुलसिट, यही हो खासमा स्टोरी चाहिँ। अनि एकदम रमाइलो खालको छ क्या। एनिमेसन चाहिँ खासै छैन, तर स्टोरी हेर्दा चाहिँ रमाइलो होला जस्तो छ यो पालिको यो एनिमे। अनि मलाई चाहिँ अलिकति भाइब चाहिँ त्यो This Is Time for Torture कि के भन्ने एउटा टर्चर प्रिन्सेस एउटा त्यस्तो एउटा एनिमे छ नि अहिले चलिरहेको, त्यो चाहिँ रमाइलो छ क्या। लगभग यस्तै भाइब आउँछ जस्तो लागिरहेको। योपालिको जे होस् फ्यान्टेसी रोमान्स र कमेडी मिक्स भएकोले एकदम फन हुनसक्छ। अनि मुभिङ अन, नम्बर 4मा चाहिँ I Want to End This Love Game भन्ने छ क्या। यो चाहिँ एउटा रमकम हो होइन, जसमा चाहिँ दुईवटा फ्रेन्ड्सले, युकिया र मिकु भन्ने क्यारेक्टर छन् दुईवटा, अनि उनीहरूले चाहिँ बच्चैदेखि चाहिँ एउटा स्ट्रेन्ज गेम खेलिरहेको हुन्छ क्या। अनि जसले चाहिँ अनि गेमको रुल चाहिँ सिम्पल छ, एकजनाले अचानक रोमान्टिक कुरा भन्छ, जस्तै I love you, love you त्यस्तै केही भन्छ, र जो पहिला इम्बेरेस हुन्छ त्यो चाहिँ लुजर रे क्या। प्रब्लम चाहिँ के भयो भने उनीहरूले बिस्तारै बिस्तारै फिलिङ डेभलप गर्दै गयो क्या एकअर्काको लागि, अनि रियल लभ हुन थाल्यो क्या। तर कसैलाई पनि गेम हार्नु चाहिँ छैन। यसमा चाहिँ मलाई त्यो हाम्रो छ नि कागुया सामा लभ is वार, त्यसमा हुन्छ नि हाम्रो सिरोगाने र कागुयाको केमिस्ट्री, लगभग त्यस्तै होला कि जस्तो लागिरहेको, रमाइलो हुन्छ होला। अनि moving on to number 3, I Made Friends with Second Prettiest Girl in My Class भन्ने छ क्या। यो चाहिँ अब त्यो सुन्दै होइन, टाइटल सुन्दै टिपिकल रमकम जस्तो लागिहाल्यो होला। अनि मैले पनि ट्रेलर हेरेँ, हो टिपिकल रमकमै हो, तर राम्रो छ हेर्दाखेरि होइन। मेरा त साथीहरू एकदम रमकम पग्लु पुरै होइन, अनि यति धेरै छन् नि, अनि पागल हुन्छ नि यस्तो एनिमे हेऱ्यो भने तिनीहरू होइन। यति धेरै रमकम आउँदैछ नि योपालि। अनि योपालि रमकमवालाहरूलाई पनि रमाइलो छ जे होस्। अनि योपालिको cozy slice of life romance हुनसक्छ, हेरौँ न। अनि नम्बर 2मा मुभिङ अन होइन, डेमन्स अफ स्याडो रेल्म भन्ने छ क्या। यो चाहिँ यो एनिमीको सबैभन्दा एक्साइटिङ कुरा के हो भने नि, यो चाहिँ फुल मेटल आल्केमिस्टको अथरको हो क्या, हिरोमु आराकावा भन्नेको होइन। यो चाहिँ स्टोरीमा चाहिँ दुईजना ट्विन्स हुन्छन्, उनीहरूको बारेमा चाहिँ उनीहरूमा चाहिँ एउटा सुपर नेचुरल बिइङ जस्तो कि डिमन्स टाइपको केही हुन्छ क्या, कनेक्टेड छन् क्या तिनीहरू। अनि चाइल्डहुडमा तिनीहरू सेपरेट भएको हुन्छ। अनि स्टोरी सुन्दाखेरि अलिक क्लासिक जस्तो लाग्ला होइन, तर अथरको पहिलाको वर्कहरू हेरेर र आर्ट स्टाइलहरू हेरेर चाहिँ एनिमेसन पनि खतरा दिएको छ, यस्तो दामी छ नि, म एकदम एक्साइटेड हो क्या योपालि यसको लागि चाहिँ। अनि finally at number 1 without any dilly dally होइन, अनि the Witch Hat Atelier भन्ने छ क्या।
यो चाहिँ होइन मेरो लागि अब यो नयाँ एन्टिसिपेटेड भन्दा पनि ओभरअल नै योपालिको one of the best medieval fantasy anime होला क्या यो, one of the best magic anime होला क्या योपालिको। यसको माङ्गा र नोभलको मैले यति धेरै होइन, नोभल त छैन क्या, थाहा छैन खै, त्यो माङ्गाको चाहिँ यति धेरै एप्रिसिएसन सुनेको छ नि मैले यसको, अनि त्यतिकै हाइप बिल्ड भयो क्या। अनि ट्रेलर हेर्दा चाहिँ अनि धेरै वर्ष लागेर बनाएको रे यो एनिमे चाहिँ, अनि ट्रेलर हेर्दा चाहिँ बा यस्तो दामी छ नि, कस्तो ग्रान्ड फिलिङ आउँछ क्या यो मिडिभल फ्यान्टेसी मनपर्ने मान्छेहरूलाई नि यो एनिमे हेरेर। अनि स्टोरीमा चाहिँ एउटा कोको भन्ने गर्ल हुन्छ, ऊ चाहिँ विच बन्न खोजेको हुन्छ, खासमा म्याजिक युज गर्न खोजेको हुन्छ। र त्यो वर्ल्डमा चाहिँ सबैले के बिलिभ गर्छ भने म्याजिक युज गर्न चाहिँ जन्मेदेखि नै ट्यालेन्ट हुनुपर्छ त्यस्तो टाइपको होइन। त्यो क्लासिक नै छ सुन्दाखेरि है। अनि उसले चाहिँ एउटा किफ्रे भन्ने मिस्टेरियस म्याजिसियन भेट्छ, अनि उसले चाहिँ म्याजिकको रियल सिक्रेट बुझ्न थाल्छ क्या। अनि म धेरै कुरा केही भन्दिनँ अहिलेको लागि, म चाहिँ यो एनिमीको लागि चाहिँ लास्टै लास्टै हाइप्ड हो क्या। अनि यो पालिकै सिक्वललाई नै पछाडि छोडिदिन्छ क्या यसले, त्यस्तो लागिरहेको क्या। म चाहिँ धेरै हाइप्ड छु होइन, अब हेरौँ के हुन्छ। अब सो यस यही हो स्प्रिङ 2026 एनिमे सिजन एकदम खतरा देखिरहेछ है। अनि अब तपाईँहरू चाहिँ कुन एनिमीको लागि चाहिँ सबैभन्दा एक्साइटेड हुनुहुन्छ कमेन्टमा भन्नुहोला। यो चाहिँ मेरो सेकेन्ड च्यानल हो त्यो बाई the way है। मेन च्यानल चाहिँ अब मैले ड्युअल अडियो हाल्न खोजेको अनि भएन क्या, अनि त्यही भएर सेकेन्ड च्यानल बनाएँ लुखा भनेर होइन। अनि एल्गोरिदमले एक त पुसै गरिदिरहेको हुँदैन भिडियोहरू, अनि त्यो माथि भिडियो मन पऱ्यो भने अब लाइक सब्सक्राइब त्यही त हो, अब यही हो।